होइन, जिन्दगी यस्तै रहेछ जस्तो लाग्छ कहिलेकाहीँ।
नरुनु।
अब कति गर्ने होइन, गरिन्छ, तर म मेरो लास अवश्य पनि बेवारिसी भएर यसै गरी अवश्य हुँदैन।
दैवले जुराउँछ जुन दिन त्यो दिन बन्छ र चाँडै बन्छ।
अवश्य पनि
विनयजन बस्नेत त्यो अब रुन पर्दैन।
आदरणीय धर्मगुरु प्रकाश भुजेलको हातबाट दागबत्ती हुनु पाएर मलाई पनि बनिदिनु होला सबैजना। धेरै गरेर क्या कुरो
यदि म मरेँ भने पनि प्रकाश भुजेलले दागबत्ती दिनु भन्नुभयो होइन, कठैबाट।
मेरो चाहना
भगवान्ले कसलाई को अघि मर्छ त्यो थाहा हुँदैन।
मान्छे मरिसकेपछि मात्रै, आधै घाटमा पुगिसकेपछि मात्रै त्यो मान्छे राम्रो हुन्छ अरे क्या। बाँचुन्जेल त सबैले सबैलाई एउटा नराम्रै भन्ने हो।
म लगायत प्रकाश मानव सेवा जतिखेर पनि विनयजन बस्नेतज्यूको लागि जतिखेर पनि रात घाम दिन भोक प्यास नभनिकन खट्नेछौँ। कहाँबाट भए पनि मेरो सम्पत्ति बेचेर भए पनि विनयजन बस्नेतज्यूको लागि एउटा बेवारिसे लास बोक्ने एम्बुलेन्स चाहिँ नेपालमा म जसरी नै हाल्नेछु।
आज धेरैजना हुनुहुन्छ होइन। अहिले एकछिनपछि दुर्गा दाई पनि म पनि मनामै आउँछु भाइ भन्नुभएको छ, त्यहाँ आउँछँदैछ। तर आज गुरुआमा पनि हुनुहुन्छ, सबै हुनुहुन्छ होइन। मेरो जिन्दगी नै मलाई रमाइलो रह केही छैन। ए आर्यघाटमा बित्यो, कतिले प्रश्न गर्नुहुन्छ, प्रति प्रश्न गर्नुहुन्छ, प्रश्न उत्तर हुने लास यही आर्यघाट हो होइन। घाट यही हो। म मऱ्यो भने, म अलि चाँडै मऱ्यो भने मर्नु छँदैछ, तर मेरो तँलाई दागबत्ती दिने मान्छे को छ बाबु भन्थे। म आदरणीय धर्मगुरु प्रकाश भुजेलको हातबाट दागबत्ती हुन चाहन्छु। अरू त
के भनिरहेको त्यस्तो भन्नु हुँदैन।
त्यस्तै हो कि गुरु, त्यस्तो तपाईँले गरिदिनु भएको छ।
जिन्दगीमा मर्ने बाँच्ने भनेको त त्यो त माथिको लेखन त हो। कहिले पनि विनयजन बस्नेत कहिले पनि रुनु हुँदैन, अगाडि बढ्नुपर्छ। हामी दुःख पाएर आएको मान्छे हौँ, आज दुःख बुझेको मान्छे हौँ।
दुःख बुझेको मान्छे हो गुरु हामी। त्यो भए पनि दुःख दिन छोडेको छैन अझ पनि।
कठैबाट म एउटा कुरा तपाईँलाई के भन्छु भने काठमाडौँमा तपाईँ बस्नुहुन्छ, तर 72 सालको भुइँचालोले हल्लाएको त्यो घर बनाउन मन थियो होला विनयजन बस्नेतलाई, नयाँ गाडी किनेर हिँड्न मन थियो होला विनयजन बस्नेतलाई, तर रुँदै कराउँदै आफ्नो बाल बच्चालाई पनि आफ्नो भएको बाइक पनि बन्दगी राखेर, जग्गा जमिन बन्दगी राखेर यसरी बेवारिसे लास जलाउनुहुन्छ, तरै पनि मान्छेले बुझ्दैन।
तपाईँ केमा हाल्नु त यो भिडियो? केमा हाल्नु? True news, true news युट्युबमा।
विनयजन बस्नेतलाई यहाँनिर दुःख दिन आउँछन्, दिन प्रतिदिन प्रकाश भुजेललाई दुःख दिन आउँछन्।
भगवान्ले बुझाएका छन्,
तर म के भन्छु भने सामाजिक सञ्जालबाट वास्तविक तपाईँहरू हृदय आत्मादेखिबाट माया गर्न चाहनुहुन्छ भने आउनुहोस्। यो बेवारिसे लासलाई तपाईँहरूले पनि एक्लै थुकी सुकी सयले थुकी नदी भनेको जस्तै यो लास जलाउनको लागि या दाह संस्कार गर्ने ठाउँमा गृह शवगृहमा पैसा लाग्छ, यहाँ फ्रीमा जलाइदिँदैन, नेपाल सरकारले जलाउँदैनन्। तर विनयजन बस्नेतले देश विदेशबाट मान्छेले दिए दिन्छन्, कसैले कसैले दिँदैनन्। नभए पनि यसरी लास ल्याइसकेपछि बाइक बन्दगी राखेर लागेको हातको औँठी बच्चाको, मैले त अस्ति कली पनि तपाईँले त बेचेर बन्दगी राखेर कली तपाईँले बिचरा त्यो बच्चाको खुट्टामा लगाएको सानो मुन्द्रा त्यो बर्थडेमा दिएको अरूले दुःख बुगेर दिएका त्यो कली बच्चाको त्यो पनि बन्दगी राखेर लास जलाएको हामीले देख्यौँ।
बन्दगी राखेको छोरीको हजुरहरूले त्यो बेला छोरीको मुख हेर्ने बेला दिएको पैसा, छोरीको घरको कल्लीहरू त्यस्तो पनि गयो है, यतैतिर छन्।
अठैबाट
अब लास्टको गरिन्छ। मलाई खुसी आनन्द जीवन भन्ने यही हो।
यत्रो लास जलाउनु भयो, तर कसैले पनि
तर तपाईँ जतिको व्यक्ति भेट्नलाई हो गुरु, तपाईँ जतिको सामाजिक मन, निस्वार्थ मान्छे, साँच्चीकै मनदेखि नै व्यवहारिकको लागि कोही कसैले बाहिर बसेर एउटा धार्मिक गुरु भएर चाहिँ धर्मको संरक्षण गर्नुपर्छ भनेपछि हिन्दू संस्कार र हिन्दू परम्परा अनुसार नै दागबत्ती हुन्छ। यसको संरक्षण गर्ने तपाईँ जतिको व्यक्तिलाई भेट्नको लागि पनि मलाई धेरै पटक मरेर पटक पटक बचाएको भगवान्ले, धेरै पटक मरे, धेरै पटक मरे होइन।
विनय, आज तपाईँको आँसु आयो अनायासै आँखाबाट। खास अब
जिन्दगीमा
त्यही हो
अन्तिम चरणमा दागबत्ती प्रकाश भुजेलको हातबाट होस् भन्ने पनि तपाईँले भन्नुभयो।
होइन, जिन्दगी यस्तै रहेछ जस्तो लाग्छ कहिलेकाहीँ।
नरुनु।
अब कति गर्ने होइन, गरिन्छ।
अहिले लास कहाँबाट ल्याउनु खास?
यो टिचिङको लास हो, अनि यस्ता लासहरू अझ पनि छन्। मलाई चाहिँ त्यही हो होइन, म मर्नु छ, तर म मेरो लास अवश्य पनि बेवारिसी भएर यसै गरी अवश्य हुँदैन। दागबत्ती कसले दिन्छ भन्थे होइन। म त्यही चाहन्छु अन्तिममा मेरो सानी छोरी छे, पूजा छे, यिनीहरू आउँछन्। आदरणीय धर्मगुरु प्रकाश भुजेलको हातबाट दागबत्ती हुनु पाएर मलाई पनि बनिदिनु होला सबैजना। धेरै गरेर क्या कुरो, कतिले लासको नाम बेच्दै अझ पनि पुरानो पुरानो फोटो भिडियो हालेर हामीले लास चाहिँ सदत गर्दैछौँ भनेर चाहिँ विदेशबाट अझ पनि कति मान्छेहरूले मलाई भन्नुहुन्छ है। त्यो पुरानो फोटोहरू हालेर अनि उ गरेर लासकै नाउँमा व्यवहारिक बिचरा त्यो आत्माको नाउँमा पैसाहरू किन माग्दै होला सोझा नेपालीहरूसँग, त्यो पुराना व्यक्तिहरू छन् अहिले त।
पहिलाको फोटो बिकेर
अनि एउटा जेबी फाउन्डेसन भन्ने रहेछ, त्यो जेबी फाउन्डेसन अस्ति दुईपटक गुरु चाहिँ नि धार्मिक भ्रमणको लागि पोखरा गएको बेलामा भनौँ त्यो बेला चाहिँ नि अनि अलिकति दुई फेरि म पनि लासको चाहिँ सदर गर्न आउनुभयो। जेबी फाउन्डेसनमा अझ पनि भन्छु, उहाँले आफूले आफूलाई मान्ने पनि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। उहाँले चाहिँ नि फेसबुकमा स्ट्याटस धेरैतिर मैले अन्तर्वार्ता देखेँ, 35 सालदेखि व्यवहारिक लासहरू मैले सहयोग गरिरहेको छु, मैले गरेको छु भनेर भन्नुभयो अरे। म यही घाटबाट यो लासलाई छोएर भन्छु, त्यस्तो काम नगर्नु, त्यस्तो काम नगर्नु। सक्नुहुन्छ हौसला दिनुहोस्, सक्नुहुन्छ आइदिएर यसो हामीलाई अगाडि बढिदिनुहोस्। र मैले चाहिँ एउटा लासको यो आत्माहरू, उसको आत्माले सराप्यो भने नराम्रोसँग सराप्छ। व्यवहारिक के हो, व्यवहारिक कस्ता हुन्छन्, व्यवहारिक कसरी बन्छन्, व्यवहारिकलाई कसरी मैले बुझेको छु, नजिकबाट मैले देखेँ। त्यही भएर चाहिँ नि त्यस्ता खालका व्यक्तिहरू फाउन्डेसन चलाएर बस्नु भएको छ, को के के गर्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु, सक्नुहुन्छ व्यवहारिकको निस्वार्थ तरिकाले सेवा गरौँ, सबै मिसिन सक्यो भन्नेले केही भन्छन्, कसो भन्छन्, मान्छे मरिसकेपछि मात्रै, आधै घाटमा पुगिसकेपछि मात्रै त्यो मान्छे राम्रो हुन्छ अरे क्या। बाँचुन्जेल त सबैले सबैलाई एउटा नराम्रै भन्ने हो। तर म यहाँ बसेर भन्छु, मैले फेरि पनि म तपाईँलाई दोहोऱ्याएरै भन्छु, मर्नुपर्छ, यही बाटो हो जाने। हाम्रा ठुला ठुला नेता, पटक पटक मन्त्री प्रधानमन्त्री भएका ठुला ठुला विद्वानहरू जोसुकै व्यक्ति होस्, यसै गरी यसै कात्रो उडेर यतैबाट जाने हो घाटमा होइन। त्यही भएर बाँचुन्जेल सबैको लागि हित चाहिँ नि सोचौँ, सबैको लागि राम्रो भनौँ, सबैको लागि राम्रो गर्न सोचौँ, गर्ने प्रयास गरौँ होइन।
भित्रबाट हामी निस्क्यौँ नि सर, यहाँनिर ठ्याक्कै अहिले बेवारिस लास पोल्ने सर, हामी ठ्याक्कै करेन्टबाट पोल्ने ठाउँमा।
त्योभन्दा अरू त खास केही पनि छैन। बाँच्ने मर्ने मान्छे मर्नु परिहाल्छ, यो मर्दाखेरि म पनि मर्नुपर्छ भनेर सम्झिदिनु होला। र म चाहिँ नि दागबत्ती, मेरो दागबत्ती चाहिँ प्रकाश गुरुको हातबाट होस्, किनकि लास्टलाई साँच्चीकै कोही व्यक्ति नजिकबाट माया गर्ने भने प्रकाश गुरु हो साँच्चीकै हो।
हजुर सर, हजुर दिपेश कालिदास बाबु उता मन्दिर जानुभएको छ, हामी चाहिँ यहाँनिर करेन्टमा मान्छे लास पोल्ने ठाउँमा छु सर।
किनकि हामीले चितवन भैरवा
तपाईँलाई धेरै व्यवहारिकको आशीर्वाद छ दाइ, तपाईँलाई धेरै व्यवहारिक
हजुर उता जानु भइसक्यो हजुर।
अगाडि बढ्नुहोस्, हामीहरू तपाईँलाई साथ छ।
आशीर्वाद छ।
हस्।
विनयजन बस्नेत कहिले पनि थाक्दैन, कहिले पनि रुँदैन, कहिले पनि विनयजन बस्नेत अरूसँग झुक्दैन।
म थाक्दैन।
जहिले पनि विनयजन बस्नेत लडेर सामान्य गरेर अगाडि बढिरहेको हामीले देखेका छौँ।
आज
र एउटा बच्चा, सानो बच्चा पिपुला पेटमा हुँदा, आमाको पेटमा हुँदाखेरि आज यहाँ आएर बाउको, उसले जुन बाउको बिडा थाप्छ भन्छ नि, त्यो सानो बच्चाले अस्ति लास दासको सार गर्दाखेरि पक्कै नै डक्टरको बच्चा भइदिए डक्टर बन्थे, पाइलटको बच्चा भइदिए भए पाइलट बन्थे होइन।
मैले हेर्नु न
उहाँले लास, बेवारिसे लास जलाउनुहुन्छ, त्यो बच्चाले बेवारिसे लासलाई नै सेवा गर्न आएको देख्दाखेरि म लगायत प्रकाश मानव सेवा जतिखेर पनि विनयजन बस्नेतज्यूको लागि जतिखेर पनि रात घाम दिन भोक प्यास नभनिकन खट्नेछौँ।
लास्ट
म चाँडै नै अब तपाईँहरूलाई भन्नै पर्दा अब विदेशको हाम्रो भिसा लगभग भोलि र पर्सिभित्रमा आउनेछ र म विदेश जाने साथ मैले एउटा बाचा खाएको छु विनयजन बस्नेतज्यूलाई, बेवारिसे बोक्नको लागि एम्बुलेन्स, नमुना एम्बुलेन्स सबैभन्दा होइन भिआइपी एम्बुलेन्स चाहिँ विनयजन बस्नेतको नाममा फोटो टाँसेर म विदेश गएर आइसकेपछि दिनेछु। यो मेरो प्रतिबद्धता पशुपतिनाथ महादेव भगवानको अगाडि बेवारिसे लासको अगाडि आएर बोलेको छु। यदि म विदेश नगए पनि मैले जहाँबाट भए पनि मेरो सम्पत्ति बेचेर भए नि विनयजन बस्नेतज्यूको लागि एउटा बेवारिसे लास बोक्ने एम्बुलेन्स चाहिँ नेपालमा म जसरी नै हाल्नेछु। मैले भनिरहेको छु, 1-2 वर्षबाट भनिरहेको छु, अहिलेसम्म अनुकूल मिलेको छैन। दैवले जुराउँछ जुन दिन त्यो दिन बन्छ र चाँडै बन्छ।
अवश्य पनि
विनयजन बस्नेत अब रुन पर्दैन, चाँडै नै यो खुसीको दिन चाँडै सुन्नुपर्छ।
होइन, सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने चाहना हो नि। हामीलाई पनि आश हुन्छ, राज्य छ, सरकार छ, नयाँ मन्त्रीहरू आउनुहुन्छ, को को छ, के के छ होइन। देशमा कति भ्रष्टाचारका कुराहरू सुनिन्छ, यो व्यवहारिकलाई पनि कसैले हेरिदियो हुन्थ्यो, कसैले देखिदियो हुन्थ्यो जस्तो लाग्छ। तैपनि अब केही मिल्दैन होला, मिल्छ होला। तैपनि मैले यो यही पशुपति आर्यघाटबाट छोरी पाएँ, त्यति प्यारी सानी छोरी, भनौँ विपुला, नाम पनि विपुला राखेका छौँ, त्यो गुरुबारे जुराइदिनु भयो। प्रकाश भुजेल जस्तो आदरणीय मान्छे पाएँ होइन, एउटा साँच्चीकै व्यवहारिकलाई माया गरिदिने मान्छे पाएँ। अनि आज भएन भनौँ न, अब यस्ता धेरै व्यक्तिहरू तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ, देश विदेशबाट धेरै व्यक्तिहरू हुनुहुन्छ, यही घाटबाट पाएको हो। मैले धर्मगुरु जस्तो व्यक्तिलाई फेरि भेट्नु रहेछ व्यवहारिकले। म अब मरेर गएँ भने पनि मैले भनेँ नि, गुरुले दागबत्ती दिनुहुन्छ, सबैजना मलाई पनि आइदिनु होला। र अब व्यवहारिकहरू चाहिँ व्यवहारिक के अरे हुनु पर्दैन क्या, गुरुबाले असाध्यै मनदेखि माया गर्नुहुन्छ। कोही पनि व्यवहारिकहरू कुहिएर सद्गत भनौँ न हुन पाएनन् नि भन्नु पर्दैन, गुरु हुनुहुन्छ। म मरे बेला पनि दागबत्ती दिनु होला, सबैजना आइदिनु होला। व्यवहारिक हुन नपरोस्। मेरो एउटा मात्रै 12 वर्षदेखि आफ्नो सम्पत्ति, घर परिवार, आफ्नो सबै चिजलाई पर राखेर लास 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 भन्दै हिँडे हो। त्यो भएर मलाई आज चाहिँ त्यो कुरो भन्नु मन लागेर मैले गुरुबालाई धेरै कुरो भनेँ होइन।
तपाईँलाई पनि घुम्न मन लागेको थियो होला, तपाईँलाई नि खान मन लागेको थियो होला, परिवारसँग कतै डाँडा पाखा पखेरोमा जान मन लाग्थ्यो होला।
तर यस्तो कुहिएको लास बोकेर तपाईँ विगत लामो समयदेखिबाट यसरी तपाईँ जलाइराख्नु भएको छ, तर राज्यले आज विनयजन बस्नेतलाई किन चिन्दैन? यहाँका सरकारले किन चिनेन?
चिन्नु भएको छ, चिनेर नचिने जस्तो गर्नु
चिनेर नि नचिने जस्तो गरियो होइन। यसरी चाहिँ कुनै नेता मन्त्रीले अहिलेसम्म कुहिएको लास, बेवारिसे लास बाटामा चाहिँ त्यो ढलेर लडेर मरेको लास अहिलेसम्म छोएको छैन होला। अहिलेसम्म 4000 5000 छुनुभयो र अहिले तपाईँले यत्रो 8वटा लास यत्रो दाजुभाइको अगाडि भन्नुभयो कि यदि म मरेँ भने पनि प्रकाश भुजेलले दागबत्ती दिनु भन्नुभयो होइन।
मेरो चाहना, मेरो चाहना।
कठैबाट भगवान्ले कसलाई को अघि मर्छ त्यो थाहा हुँदैन भने पनि त्यो इच्छा आकाङ्क्षा, तपाईँ त जिन्दगी कहिले नमर्नुहोस्, 100 वर्षसम्म बाँच्नुहोस्, यो मेरो आशीर्वाद छ।
मेरो छोरीलाई सँगै राखिदिनुहोस्, छोरी पूजा भएर गर्नु होला।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है, मन
यो व्यवहारिसीलाई व्यवहारिसी भएर मर्न नदिनु होला। गुरुलाई धन्यवाद। यही हो, पक्कै पनि व्यवहारिसी छ नि, व्यवहारिसी हुनु पर्दैन। अब तपाईँ भएपछि म भएन भने पनि एउटा आश छ नि, आश मलाई धेरै ठुलो आश
चित्त कहिले नदुखाउनुहोस्। तपाईँको साथमा हामी जहिले पनि बेवारिसे लास जलाउनको लागि पैसा छैन भनेर तपाईँ कहिले पनि अरू भाषा कहिले नजानुहोस्।
गर्नुभएको छ
यदि नभएको खण्डमा पनि बरु किडनीकै किन बेच्न नपरोस्, प्रकाश मानव सेवा तयार छ।
गुरुले, गर्नुभएको छ।
आज आदरणीय दुर्गा दाई आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्यो, एकदम खुसी लाग्यो। उहाँ जस्तो व्यक्तित्व भन्दा नि महान महान व्यक्तित्वहरू देशको नाम चलेका नचलेका सबजनाले आएर हेल्प गरून् विनयजन बस्नेतज्यूलाई भन्दै नमस्कार, जय सपना। त्यो झार्ने हो।